हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरेको छु। उठ्ने बित्तिकै कपालहरू कोरीओरी भ्लग स्टार्ट गरेको हेर्न सक्नुहुन्छ। यो ओछ्यानहरू पनि यस्तो भद्रगुल्ने छ। अब चाहिँ ओछ्यानहरू पनि सफा गर्नुपर्ने हुन्छ। अनि पहिला सुरुमा चाहिँ म बाहिर बढाल्छु ओर्छु। मैले बढाल्छु भन्दा पनि बुनले बढालिदिएँ आज चाहिँ बाहिर। हुन चाहिँ मैले बाहिरतिर बढाल हाल्थेँ अनि अझ चाहिँ बुनले बढालिदिन्छ कहिलेकाहीँ चाहिँ। अनि मैले चाहिँ यता सरफ पानी पनि रेडी बनाइसकेँ बनाउनु चाहिँ यतातिर हाल्नको लागि, यतातिर हाल्नुपर्छ नि त। अनि त्यही भएर सरफ पानी पनि रेडी बनाइसकेँ। झिँगाहरू भन्किँदैन रहेछ कि त्यो, अनि त्यही भएर सरफ पानी हालेर उयो गऱ्यो भने झिँगाहरू भन्किँदैन रहेछ। त्यही भएर यता पनि सरफ पानी हालेर बढालिदिन्छु अनि उता पनि सरफ पानी हालेर बढालिदिन्छु। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ यसलाई बाँध्दै नि त सिक्रीले खालि पर्खाल नआएर भाग्या भागे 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 गर्छ नि त यो। अनि त्यही भएर हेर्नुहोस् यसलाई चाहिँ सिक्रीले बाँधिदिएको छ अहिले, धेरै भाए भाए गरेको नि त। अनि यो कहिले उहाँ माथिबाट अर्काको घर गइदिन्छ, कहिले यताबाट गइदिन्छ। तर अनि मान्छेहरूलाई पनि रिस उठ्छ नि त, अब कतिलाई कुकुरहरू मनपर्छ भने सबैलाई मनपर्छ भने हुन्न। अनि फेरि त्यही भएर अनि ल्याएर बाँधिदिइहालेको कि यसलाई चाहिँ। अनि यसको भाइ त्यो सानो चाहिँ कता कता यो त्यति धेरै त्यो चकचक गर्दैन क्या, त्यो भाग्न चाहिँ भाग्दैन। अनि यही वरिपरि बस्छ बस्नु चाहिँ, तर खै कता पो गयो। राति पनि यसलाई भित्र लगेर त्यो ढोकानिर लगेर बाँधिदिएर ओछ्याउनेहरू ओछ्याइदिएको है। अनि सँगै सुत्दो रहेछ दुईजना मिलेर। अनि म चाहिँ अब यहाँ सरफ पानीहरू पनि हालेर भ्याउँछु। अनि अहिले चाहिँ मैले यतातिर पानीहरू हालेर पनि यो गरेँ, बढालेँ, सरफ पानी हालेर बढालेँ। अनि त्यहाँनिर पनि यो गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ नि त मैले। अनि त्यहाँ चाहिँ म अहिले गर्दिनँ, यहाँ सुकिसकेपछि त्यसलाई पनि यहाँ ल्याएर बाँधिदिनुपर्छ। अनि बल्ल त्यहाँनिर यो गर्नु पऱ्यो, पानी हाल्नु पऱ्यो भनेर सोचेँ कि, किनकि अब फेरि त्यहाँनिर हाल्यो भने अनि त्यो चिसो हुन्छ, त्यो बस्नै मान्दैन। अहिले त त्यो सिक्री लाउने बानी नभएको भएर होला त्यसलाई। अनि सिक्री लगाइदिएको कराएको कराई कराएको कराई कराएको कराई गर्छ त्यतिखेर पनि। अनि बानी हुन्छ तर अलिअलि गरेर। अनि जतिखेर पनि बाँधी चाहिँ राख्दैन, म घरिघरि खोलिदिन्छु पनि, किनकि अब पहिलेदेखि बाँध्ने बानी भएको बानी हुन्थ्यो, अब अहिले आएर बाँधिदिएँ अनि गाह्रो हुन्छ नि त अब त्यसलाई पनि। अनि त्यही भएर अनि एकछिन खोलिदिएको बेला त्यसलाई उयो गर्नु पऱ्यो, त्यहाँ पानी हालेर बनाउनु पऱ्यो। पानी चाहिँ यति नै त्यत्तिकै राखिदिएको पानी चाहिँ। अनि अहिले अब एकछिनमा हालिदिन्छु त्यहाँ चाहिँ। अब म भित्र पनि ओछ्यानहरू मिलाउनु पर्ने हुन्छ। अब ओछ्यानहरू मिलाइवरी अनि हजुरहरूसँग भेट्छु हस्। अनि अहिले चाहिँ मैले कोठाहरू पनि सफा गरेर भ्याएँ, हेर्न सक्नुहुन्छ। ओछ्यानहरू पनि मिलाइवरी भ्याएँ। अनि त्यहाँ पनि अलिअलि सामानहरू बाताङ बुतुङ भएको थियो, अनि त्यहाँ पनि सामानहरू चाहिँ मिलाएँ। अनि ठ्याक्क मैले सामानहरू मिलाउँदा ओर्दा ओछ्यानहरू मिलाउँदाखेरि मम्मीहरू पनि आउनुभयो। मम्मीहरू चाहिँ कहाँ जानुभएको थियो भनेर सोच्नुहुन्छ होला। मम्मीहरू चाहिँ घाँस काट्न जानुभएको थियो। अनि मम्मीहरू पनि आइसक्नुभयो अहिले चाहिँ। अब चाहिँ म ब्रस गर्छु किनकि मैले ब्रस पनि गरेको छुइनँ, मुख पनि धोएको छुइनँ। म त उठ्ने बित्तिकै अलिक त्यहाँ बाहिर पहिला पानीहरू बढालेँ, अनि यहाँ कोठाहरू सफा गरेँ, बढाल कुढाल गरेँ नि त। अनि त्यही भएर मैले चाहिँ ब्रसहरू पनि गरेको छुइनँ, मुखहरू पनि धोएको छुइनँ। अब चाहिँ म ब्रस गर्छु, मुख धुन्छु, अनि चिया पकाउनुहुन्छ मम्मीले, अनि चिया खान्छु, अनि त्यसपछि भेट्छु हस्। हामी त बजार पुगेर आइसक्यौँ। अनि अहिले चाहिँ यहाँ हुप्रामा बसिरहेको, यत्तिकै झ्याउ लगाइरह, अनि त्यही भएर हुप्रामा बसेको। मम्मी यता हुनुहुन्छ, मम्मी हेलो भन्नु।
हेलो।
अनि हामी चाहिँ बजार पुगेर आएको कि साथीहरू, बजार यसो घुमिदिएर आइदिएको आज चाहिँ। अनि फुलहरू हेर्नु न कस्तो राम्रो फुलहरू यहाँ पनि छ, अनि वहाँ पनि छ।
यहाँबाट खै देखिया त अँधेरो किन अँधेरो अँधेरो
देखिएको क्या ऊ? देख्नु भएको साथीहरू? अँधेरो छैन है, अँधेरो उज्यालो है। अँ उज्यालो छ। हेर्नु है उतादेखिबाट यता कति राम्रो राम्रो फुलहरू छ। अनि त्यहाँ चाहिँ हेर्नु हुप्रा। अनि अब यो फुल चाहिँ केही दिनको लागि मात्रै यहाँ हुन्छ, अब हाम्रो घर पुग्छ, त्यहाँपछि हाम्रो घरमा पुग्छ।
त्यहाँबाट हाम्रो घर
अनि मम्मीलाई चाहिँ यहाँ भिडियो बनाउनु न त भनेर भनेको, अनि स्याड गीतमा हाल्नु न यसो भिडियो बनाएर भनेको, मान्नु भएन होइन, मान्नु पनि भएन। मम्मी चाहिँ टाउको दुख्या हौ, टाउको दुख्या, अनि पानी पनि पर्दैन, पानी पर्ला पर्ला जस्तो चाहिँ हुन्छ, पानी नै पर्दैन। अनि यहाँ यसो हुप्रामा आएर बसेको शीतल हावा आउँछ।
भनेपछि मै
अनि त्यही भएर अनि घरमा त बस्न सक्नु नि पऱ्यो नि, ढलाई तातेर झुसुले फेरि उत्तिकै आउँछ बाहिर बस्नु भने के गर्नु, यस्तै छ। अनि साथीहरू तपाईँलाई म एकछिनमा अलिकति क्लिप हालिदिन्छु है। हाम्रो त आमदादा त है हिजो त एक्कासी छोप्न आएको कि साथीहरू, त्यो छोप्न चाहिँ आए कति साथीहरू भने है, मैले अब फेरि यो नराम्रो कमेन्ट आउँछ साथीहरू साथीहरू भन्नु पनि, ल म भन्दिनँ हस्। अनि के अरे छोप्न आएको कि पहिले पनि एकचोटि हाम्रो अङ्कल बित्नु भएपछि है मम्मी, अङ्कल बित्नु भएपछि कि आन्टी,
अङ्कल होला है आन्टी
अङ्कल बितेपछि है, हाम्रो अङ्कल बितेपछि हामी धादिङ जानुपर्ने काम थियो नि, हामी धादिङ गएको थियौँ। हामी सबैजना परिवार त होइन, मम्मी म बाबा अनि जेठी दिदी भेनाजु गएको थियौँ हामी धादिङ। अनि घरमा चाहिँ आकृति, अनि आकृति पनि बिहे भएको थिएन नि त, आकृति आरएम दादा प्रीति काले थियो होइन। अनि त्यहाँपछि पछि त रोनिसा पनि थियो, रोनिसा थिएन है। अनि पछि त एक्कासी बत्तीहरू त है बल्ने निभ्ने बल्ने निभ्ने बल्ने निभ्ने भयो है।
त्यसरी नै उठाउँदैन क्या अस्ति
अनि बत्ती अनि बल्ने निभ्ने।
मै यसो मिनी वाटर मै पठाइदिएन भन्छु भने।
बत्ती बल्ने निभ्ने भएको भएर आमदाले त त्यो बत्तीको स्विच नै फुटाइदिनु भयो कि त्यो टर्च आएको जस्तो भएर। अनि त्यो पछि त्यो बत्तीको स्विच निभाएपछि त त्यो छोप्न आएको कि त्यो फुटाइदिएपछि कि निभाउँदा पनि ननिभ्ने कि बल झिक्दाखेरि अब के गर्नु गर्नु डराएरै अब उनीहरूले स्विच नै फुटाइदियो होइन। अनि पछि त आम्दा त छोपेर कस्तो गाह्रो भएको थियो है। अनि पछि हामी आयौँ। अनि अस्ति नै पनि हामी सबैजना भाबीले अनि त्यहाँनिर छोपेको थियो कि। अनि फेरि ऊ बुने त यहीँ छ कि। अनि अस्ति भर्खर पनि अस्ति भन्दा चाहिँ हिजो राति पनि छोपेको कि झन् फेरि अरू बेला हामी अर्कै कोठामा सुत्ने। अनि त्यो दिन चाहिँ आन्दाको कोठामा दुइटा खाट छ कि, एउटा बसपलङ छ एउटा पलङ छ। अनि पलङमा हामी सुतिरहेको थियौँ। पछि त एक्कासी दादालाई छोपिरहेको कि आमा यस्तो भएको थियो नि, आयो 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 उयो मुसलमान हो यत्रो दारी हो बाबा आयो आयो भनेर कस्तो गरेको साथीहरू। अनि हामी त 1 बजी सुतेको हिजो राति त। अनि आज यहाँ काम थियो, बजार पनि आउनुपर्ने काम थियो, त्यही भएर बजार पनि आएँ।
छैन, केही पनि होइन, हुन्छ।
त्यो खरानी भइसक्यो अब जलिसक्यो।
हुन्छ। सुत नसुत, आँखा चिम्लेर त्यहाँ बाबासँग हुन्छ, त्यहाँ बाबासँग सुत्छ।
सुत आँट्छन्। बाबा ल बाबा बाबा।
ल, त्यहाँ बाबा चाहिँ सुत्नुहुन्छ।
हामी घर पनि आइसक्यौँ। अनि अब चाहिँ हामी बन्डा के अरे के भयो यो चाहिँ यही रहेछ होइन, 50 रुपियाँ हरायो भने त भर्खर घरबाट निस्किनु पाएन, 50 रुपियाँ बर्गन्डी कलर लिनु जानु लागेको। अब चाहिँ हामी मार्केटमा अनि उसँग जानु लागेको, ऊ ल्याङ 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 गराइ गराइ गर्छिन्। अब भर्खर भर्खर 50 रुपियाँ कहाँ झाऱ्यो भन्छन्। त्यहाँ मेरो कपी पनि लिनु जानुपर्ने छ नोटहरू गर्नलाई। नोट छुट्टै कपीमा गऱ्यो भने आफूलाई पनि सजिलो हुन्छ नि त पढ्नलाई, त्यही भएर। छिटो आऊ न, पानी पर्न लास्ट भए गाडाङ गुडुङ गरेर गर्न चाहिँ, तर पानी पर्ने भए परिहालोस्। मलाई यो नाटक बाहिर ओए ओए भित्र बस। यो चाहिँ कतिखेर गेट खुल्ला र आम्ला हाल्नुपर्छ। हामी यहाँ यो मार्केटमा नि आइसक्यौँ। मार्केट चाहिँ यही नै हो। अनि अब चाहिँ बर्गन्डी कलर किन्नुपर्ने हुन्छ। अनि यहाँ लुगा धुने साबुनहरू पनि किन्नुपर्छ। अनि उतानिर चाहिँ गएर कपी किन्नुपर्ने हुन्छ। कस्तो धुम्म भएको कि मौसम, पानी पर्ने भए पानी परिहालोस्, घाम लाग्ने भए घाम लागोस्, तर यो धुम्म चाहिँ नहोस् भनेको। अनि हामी चाहिँ अब त्यहाँ गएर पनि सामानहरू किनेर आयौँ। त्यहाँ चाहिँ किन नबनाएको भन्नुहुन्छ भने मैले त्यहाँनिर गीत बजिरहेको हुन्छ कि जहिले पनि, अनि त्यही भएर मैले नबनाएको। त्यो काटिराख्नु पर्छ नि त त्यो गीत बजेपछि त, अनि त्यही भएर अब काटिराख्नुभन्दा बरु बनाउँदिनँ भनेर मैले नबनाएको त्यहाँनिर चाहिँ। तर मलाई फेरि यहाँ फर्केर आउनुपर्छ जस्तो लाग्यो, किनकि यो कलर हेर्नु जस्तो लाग्यो। बर्गन्डी भनेको चाहिँ कहाँ त्यो हो त, मैले देखाएको चाहिँ हो जस्तो लागिरहेको मलाई।
बहिनी त खैरो भेना
भेना चाहिँ लाउनु भएको त हो नि, त्यस्तै त भन्नु भने मम्मीले नि। यो आउँछ एक्लै, साट्नु पऱ्यो भने त म त आउँदैन अब त। मैले देखाएकै हो होइन भनेर
यही हो क्या, मम्मीलाई दिनु होइन, यही हो
किन भन्ने म अझ ठुममको अगाडि नभन अरे।
मम्मी थाहा पाउनु यही हो भन्नु पनि
अब होइन रहेछ नि तिमी, अब म भन्छु मैले बुनलाई भनेको मम्मी बुनले आएँ नल्याऊ भन्छु म।
तिमी लाउनु मामा स्याम्पू लाउने हो।
तिमी धेरै म त्यो स्याम्पू मैले लगेँ हो, you understand? यो मसँग बाटोहरू यस्तो चल्छ, यस्तो छ यो, यस्तो पारा यस्तो छ, सबैले यसलाई नराम्रो भन्नु, म बहिनी हो, मलाई माया गर्नुपर्छ बुझिस्। यहाँ भ्लग बनाउँछ भनेको भ्लग बनाउन आँट्दाखेरि मोबाइल स्विच अफ भयो कि के भयो भयो मोबाइल अब। अनि त्यही भएर मैले मम्मीको मोबाइलबाट बनाउन लागेको। अनि अब चाहिँ म
स्विच अफ चाहिँ भएको होइन कि ह्याङ भएको होला।
के थाहा त अब स्विच अफ भएको के हो, कालो देखाउँछ।
अस्ति म त्यति भएर शान्ति आन्टीको घरमा हामी डरायो जस्तो।
हामी टिकटक बनाउन गएको साथीहरू, शान्ति आन्टी घरभन्दा उतापट्टिको रोडमा टिकटक बनाउन गएको थियौँ हामी। बनाउँदा त कालो न कालो देख्छ के हो के। अनि एकचोटि आखिरतिर पुग्ने चलाएको थियो कि मोबाइल, अनि त्यो दिन आएर चलाउँदाखेरि मोबाइल कहाँ झारे कि के अरे है, यिनीहरूले बिगारिदिएर कालो न कालो देखाउँथ्यो, न स्विच अन हुन्थ्यो न केही हुन्थ्यो। अनि मोबाइल पसलमा लगाएको थिएँ, 1000 रुपियाँ ट्याङट्याङ्गै लगिहाल्यो नि यहाँ दुईवटा त झारे पनि होइन भन्छन्, केही होइन भन्छन् त्यतिकै। अनि त्यो मलाई त कस्तो कस्तो लाग्छ, त्यो डर लागिहाल्छ मलाई, त्यो मोबाइल कालो देख्न थाल्यो कि डर लागिहाल्छ, त्यो 1000 रुपियाँ जानु पर्यो जस्तो लाग्छ। अनि अब चाहिँ लुगा धुन जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ लुगा सुगा फेर्छु। मैले चाहिँ लुगा सुगा नि फेरेँ अब। अनि मेरो चाहिँ मोबाइल पनि बन्यो। अनि त्यो मैले चार्जमा त्यतिकै हालेर छोडिदिएको थिएँ, एकछिन त फ्रिजमा हालिदिउँ जस्तो लागिरहेको थियो, डीमा हालिदिउँ कि जस्तो लागिरहेको थियो, अलिकति फ्रिज सानो बनाएर। अनि त्यही पनि मैले त्यतिकै मोबाइल चाहिँ मम्मी भएको भएर नहालेर, मैले मम्मी नभए भए मैले हाल्थेँ, किनकि मम्मीले गाली गर्नुहुन्छ कि फ्रिजमा नहाल भन्नुहुन्छ। अनि मोबाइल तात्यो भने म त लगेर फ्रिजमा हालिदिइहाल्छु। अनि त्यसपछि चार्जमै हालेर छोडिदिएँ मैले चाहिँ त्यतिकै मम्मी भएको भएर फ्रिजमा हालिनँ, चार्जमा हालेर छोडिदिएँ। मोबाइल पनि बन्यो, अनि लुगाहरू पनि फेरफार गरेर भ्याएँ। पानी पऱ्यो हौ यता त के अरे मसिनो पानी पऱ्यो, अलिकति ठुलै पऱ्यो भने हुन्छ, अलिक राम्रो देखिन्छ कि। तरकारीमा पनि पानी हाल्नु पर्थेन, झुसुले पनि हराउँछ होला अब त पानी पऱ्यो भने सायद है मम्मी, झुसुले हराउँछ होला है पानी पऱ्यो भने त, झुसुले पनि हराउँछ होला पानी पऱ्यो भने चाहिँ। अनि लुगा धुनु पऱ्यो भनेर सोचमा थिएँ, अब के लुगा बुन्नु साबुन लाउँछ म पखाल्छु भनेको, पानी परिहाल्यो, अब कहाँ सुकाउनु, अब त्यतिकै बाटामा राख्नु पर्ला। बुन्ने साबुन लगाइरहेको थिएँ, अब म जान्छु पखाल्नलाई। अनि अहिले चाहिँ पानी पनि पऱ्यो, पानी पर्ला पर्ला जस्तो भएको थियो मात्रै होइन, पानी पनि सिमसिम पऱ्यो, त्यस्तो पानी पर्ला जस्तो भएको थियो। तर हाम्रो दिमाग कस्तो आयो कि हामीले चाहिँ अब बाबुको लागि भनेर डसनाहरू बनाउनु पर्छ भनेर रुईहरू माथि लगेर सुकाएको थियौँ होइन। अनि अब रुईहरू भिज्यो, बाबुलाई डसना बनाउनु भन्दाखेरि भयो। अब के म पनि बनाइदिन्छु त्यो, अब फेरि सुकाएर अनि बनाउनु पर्छ होला। अनि कस्तो पानी पर्ला पर्ला जस्तो लागेको मात्रै भनेर अब हिँडे हिँडे गरेर डुला डुलै अब दिमागमा चाहिँ नआएको कि माथिहरू अचारहरू त्यो उयोहरू रुईहरू सुका खानेहरू कस्तो दिमागमै आएन। अनि भिजेपछि चाहिँ झाऱ्यौँ हामीले। अनि म त फेरि त्यो पनि हावाले झऱ्यो कि क्या हो भनेर अनि हेर्नु जाँदाखेरि चाहिँ बल्ल झारेको रहेछ। अनि अब म लुगा धुन जान्छु, अनि लुगा धोएर आउँछ चाहिँ हामीले लुगाहरू पनि धोयो ओरेर भ्यायौँ। अनि नुहाउनु पर्ने हुन्छ, पहिला सुरुमा प्रीति नुहाउँछिन् अनि म नुहाउँछु। अनि प्रीति अस्ति कति अहिले पानी त परिरहेको त्यही पनि अब नुहाउनु त छोड्नु भएन नि। अस्ति नै राति चाहिँ हामी कति 8:30 9 बजीतिर हामी नुहाएको, कस्तो डेन्जर गरम भएको थियो है। अनि त्यसपछि त्यहाँनिर यहाँ धाराबाट मोटरबाट आएको पानी कस्तो चिसो हुन्छ नि त, अनि त्यहाँबाट मोटरमा जोडेर यहाँ धारानिर बसेर नुहाएको थिएँ, कति मजा आएको थियो। अब झन् पानी परिरहेको आज त झन् पानीमा यहाँ बाहिर बसेर अनि यो मोटर जोडेरै उयो गर्नुपर्छ, यहाँनिर नुहाउनुपर्छ, अनि मजा आउँछ चिसो पानीमा। ल साथीहरू, अब चाहिँ आजको लागि चाहिँ यति नै। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते।